साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म पनि एकदम ठिक छु। आज चाहिँ मैले नयाँ भिडियो लिएर हजुरको सामु उपस्थित भइसकेको छु र भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। बनाउन लागेको होइन, परौठाको रेसिपीहरू कस्तो हुन्छ भनेर हेरेर जानु होला होइन। चाहिँ हामीले घरमा बनाएर खान सकिन्छ यसरी। अनि यही अनुसारको चाहिँ मैले निकालेको हो। साथीहरू, यसको लागि चाहिँ बनाउने बेलामा चाहिँ अलिकति ध्यान दिनुपर्छ यसमा होइन, नत्र भने अलिकति च्यातिने सम्भावना हुन्छ होइन साथीहरू। यसो अलिकति आलुको मसला हाल्दाखेरि चाहिँ अलिकति मिलाएर बराबर हुने गरेर हाल्नुपर्छ, अनि बल्ल राम्रो हुन्छ। परौठा पनि एकदम नरम हुन्छ। यसलाई बेस पनि अलिकति नरमै हुनुपर्छ होइन परौठा खानको लागि, अनि एकदम मिठो पनि हुन्छ, स्वादिलो पनि हुन्छ। हेर्नुहोस् कसरी बनाएको तरिका छ। अब यो हजुरहरूले पनि युज गरिरहेको तरिका हो। र पनि खान सकिन्छ साथीहरू होइन, एकदम नरम सफ्ट देखेको छ हेर्नु त। हजुरहरूले पनि बनाएर ट्राई गर्नु होला। यो एकदम सजिलो, घरमा छिटो बन्न खाजा, छिटो सरितो हुन्छ यसमा चाहिँ।